नमस्कार, जनहित अनलाइनको आजका हेडलाइन बिहानी पखमा तपाईलाई स्वागत छ। सुरु गरौँ देश विदेशका मुख्य मुख्य समाचार। आज संघीय संसदका दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक बस्दै प्रतिनिधि सभामा वैकल्पिक वित्तीय परिचालन विधेयक लगायत विभिन्न विषयमा छलफल हुँदै सिद्धबाबा सुरुङ मार्गको काम तीव्र गतिमा। हालसम्म सुरुङ मार्गको भौतिक प्रगति 57.51% मात्र। लुम्बिनी सहित बागमती र गण्डकीका केही ठाउँमा रातिदेखि नै हल्कादेखि मध्यम वर्षा, दिउँसो पनि सबै प्रदेशका केही ठाउँमा पानी पर्ने। दाङमा मोटरसाइकल दुर्घटनामा परी दुई किशोरको मृत्यु। मृत्यु हुनेमा 18 वर्षीय रोहित विक र 16 वर्षीय निशान विक रहेको प्रहरीद्वारा जानकारी। बुटवलको देवीनगरबाट मानव बेचबिखनको अभियोगमा 46 वर्षीय विष्णुमाया परियार पक्राउ। 8 वर्ष पहिले 3 जना महिलालाई भारत हुँदै कुवेत लगेर बेचबिखन गरेको आरोप। पाकिस्तानमा जुन अन्त्यदेखि सुरु भएको मनसुन वर्षाका कारण अहिलेसम्म 111 जनाको मृत्यु, जसमा 53 जना बालबालिका पनि। र 5 खेलको टेस्ट श्रृङ्खलामा भारत इङ्ल्यान्डसँग 22 रनले पराजित। हवस् त, जनहित अनलाइनको आजका हेडलाइन बिहानी पख सकिए। सत्य तथ्य निष्पक्ष र सन्तुलित समाचार तथा सूचनाको लागि युट्युब च्यानल र फेसबुक पेजलाई सब्स्क्राइब र फलो गरेर जोडिनुहोला। अनिता छेत्री बिदा हुन्छु। नमस्कार।